राजाहरूको दोस्रो पुस्तक अध्याय 15। इजरायलका राजा जकरिया। यहूदाका राजा अजर्याहको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इजरायलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा शल्लुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। शल्लुमले तिनलाई मानिसहरूकै सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राजकालका अरू घटनाहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएको छन्। यसरी परमप्रभुले येहूलाई भन्नुभएको कुरा पूरा भयो, तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन्। इजरायलका राजा शल्लुम। यहूदाका राजा उजियाहको 39 वर्षमा याबेसका छोरा शल्लुम राजा भए र तिनी 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा मनहेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा शल्लुमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। शल्लुमको राजकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इजरायलहरूका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। त्यसबेला मनहेम तिर्साबाट सुरु गरेर तिपसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिपसालाई ध्वंस गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए। इजरायलका राजा मनहेम। यहूदाका राजा अजर्याहको 39औं वर्षमा गदीका छोरा मनहेम इजरायलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट आफ्नो सम्पूर्ण राजकालभरि नै तिनी फर्केनन्। तब अश्शूरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए। मनहेमले इजरायलबाट यो रुपैयाँ पैसा जबरजस्त साथ लिए। हरेक धनी मानिसले अश्शूरका राजालाई 50 सेकेल चाँदी दिनुपर्थ्यो। त्यसकारण अश्शूरका राजा फर्केर त्यस देशमा बसेनन्। मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनहेम आफ्ना पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। इजरायलका राजा पकहिया। यहूदाका राजा अजर्याहको 25औं वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इजरायलहरूका राजा भए र तिनले 2 वर्षसम्म राज्य गरे। पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनका मुख्य अधिकृतहरूमध्येका एकजना रमल्याहका छोरा पेकेहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादको 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गड्डीभित्र पसिकन पेकहले पहरियालाई अनि अर्गोब र अर्याहलाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनीपछि राजा भए। पकहियाको राजकालहरूका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्।